प्राकृतिक सौन्दर्यले भरिपूर्ण हाम्रो देश नेपालमा यस्ता यस्ता ठाउँ छन् कि जहाँ पुग्दा हामीलाई स्वर्गमा पुगेको अनुभूति हुन जान्छ। यस्तै स्वर्गको एक टुक्रा मध्येको ठाउँ हो तिलिचो ताल। विश्वकै अग्लो स्थानमा रहेको ताल भनेर नेपालको मनाङ जिल्ला र अन्नपूर्ण संरक्षण क्षेत्रभित्र रहेको तिलिचो ताललाई बुझिन्छ, जसको उचाइ 4919 मिटर रहेको छ भने यो तालको लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर र गहिराई सरदर 200 मिटर रहेको छ। सेप्टेम्बरको महिना विशेषतः हिमाली क्षेत्र घुम्न लायक महिनाको रूपमा चिनिन्छ। यही मौका छोपेर बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको टिमसँगै म आफू पनि मेरो बकेट लिस्टमा रहेको ठाउँहरूमध्येको एक ठाउँ तिलिचो ताल हेर्ने भनेर निस्किएँ।
हेलो, आज हामी तिलिचो लेकतिर जाँदैछौँ। धेरै पछि साथीभाइसँग भेट हुँदाखेरि यसरी हिँड्न जानुको मजा पनि बेग्लै हुँदो रहेछ। पुगिसकेको चाहिँ छैनौँ, तर अन the वेमै छौँ। अझै के कस्ता दृश्यहरू देखिन्छन् त्यो हामीले कैद गरेर तपाईँहरूलाई देखाउँदैछौँ है गाइस। Okay, bye guys.
हुन त पहिल्यै कलेज पढ्दा हामी 5जना साथीहरूको टोली तिलिचो ताल पुग्ने भनेर निस्किएका थियौँ, तर नमुखुङ बेस क्याम्पबाट म भने अल्टिच्युडको कारण अगाडि बढ्न सकेको थिइनँ। योचोटि मनबाटै बडो हिम्मत जुटाएर निस्किएको थिएँ। तिलिचो ताल जानेहरू धेरैजसो मनाङको बाटो हुँदै जान सजिलो मान्छन्, तर मुस्ताङ जिल्लाको जोमसोम हुँदै जाने बाटो भने निकै नै गाह्रो मानिन्छ। यात्राको सुरुवातमा पहिलो दिनको यात्रा हाम्रो जोमसोमदेखि ठिनी गाउँ हुँदै याक खर्क अर्थात् नमुखुङ बेस क्याम्पसम्मको रहेको थियो। हुन त आजभन्दा 6 वर्ष अघि पनि यही बाटो हुँदै गएको थिएँ, तर त्यो समयमा मोटर बाटो नबनिसकेकोले जोमसोमबाटै पैदल यात्रा गर्दै पुगेका थियौँ। तर योचोटि भने बेस क्याम्प नजिकैसम्म मोटर बाटो पुगेकोले हामी 20 जनाको टोली केही जीपमा र केही बाइकमा गरी अगाडि बढेका थियौँ। मुस्ताङ जिल्ला आफैमा अति नै मनमोहक दृश्यहरूले भरिपूर्ण रहेको हिमाली जिल्लाको रूपमा चिनिन्छ। यात्राको क्रममा देखिने अग्ला नाङ्गा डाँडाहरू र नीलगिरी हिमालको मनमोहक र हरियाली याक खर्कले एकछिन हेरेर टोलाउन बाध्य बनाएको थियो। करिब 1.5 घण्टाको हाम्रो गाडीको यात्रापछि हामी भरपसो भन्ने ठाउँमा पुग्यौँ। त्यहाँबाट करिब 45 मिनटको हिँडाइपछि भने बल्ल हामी बेस क्याम्पसम्म पुग्न सक्छौँ। बेस क्याम्पसम्मको यात्रा गर्ने क्रममा बाटोमा देखिने विभिन्न दृश्यहरूले आफू हिँडिरहेकै छु भन्ने भानसम्म पनि भएको थिएन। जति जति माथि जान्थ्यौँ उति उति नै लोभलाग्दा दृश्यहरू देखिन्थे। करिब 40देखि 45 मिनटको पैदल यात्रापछि हामी पहिलो दिन बास बस्ने ठाउँसम्म पुग्न सफल भयौँ।
हाम्रो बास चाहिँ यहीँ हुन्छ, यहीँ हामी क्याम्पिङ गर्छौँ। छन त यहाँ गोठ पनि छ होइन, तर हामी आफूले टेन्ट लिएर आएको भएको कारणले गर्दाखेरि यहीँ हामी टेन्ट हाल्छौँ र हामी यहीँ बस्छौँ। हेलो टोली, खोइ सबै थकेला हो क्या? ए ल ल ल एकछिन ल। ल सबैजना आएर बसिसक्नु भएको छ। आज हाम्रो वासस्थान चाहिँ यहीँ हुन्छ। अध्यक्षज्यू के भन्नुहुन्छ यहाँसम्मको?
यहाँसम्मको यात्रा त बल्ल ट्रायल हो कि रे, ट्रायल हो। भोलि चाहिँ बाबुको बिहे पनि देख्छ, आमा बिहे पनि देख्छ।
होइन हाकिम साहब, हजुरलाई कस्तो फिल भइरहेछ? यताबाट भनौँ न ल।
भन्नै नसकिने फिल।
हो र? गाह्रो हो, गाह्रो हो, हो र?
गाह्रो भएन।
हो र? दिपा सिस्टर, दिपा सिस्टर हजुरले भन्नु नि त।
हजुर, मलाई चाहिँ हल्का गाह्रो भयो अलिक।
हो र? ल ठिक छ, ठिक छ। भोलि त तपाईँहरू यहाँ घोडा गइहाल्नुहुन्छ नि।
घोडामा जाने हो, घोडामा नगए त सकिँदैन।
त्यही त।
हाम्रो जम्बो टोलीको लागि क्याम्पिङ गर्ने भनेर तयारीका साथ आएका थियौँ।
बेस क्याम्पमा पुगिसकेपछि सबै मिलेर रमाइलो गर्दै आफ्नो काम गर्नतिर लाग्यौँ। रातिको खाना खानु अघि सबैजना रमाइलोमा मस्त थिए। कोही गिटारको तालमा झुमिरहेका थिए भने कोही मादलको तालमा रमिरहेका थिए। साँच्चै भन्नुपर्दा यसरी 4200 मिटरको उचाइमा क्याम्प गरेर बस्नु चाहिँ मेरो पहिलो अनुभव थियो।
विकास सर, के छ? एक दुई शब्द जाओस् न।
तपाईँको गुनासो केही छ कि?
सब ठिक छ।
के छ गुनासो केही छ अहिलेसम्मको लागि?
तपाईँको आजको गुनासो केही छ कि?
सब ठिक छ। अहिले अलि बिस्तारै अब चिसो बढ्दै गइरहेको छ। भोलि बिहानै बिहान फेरि 4 बजी उठेर जानु।
केमा जाने? भोलि घोडा चढ्ने हो?
म त घोडामा जाने हो।
घोडा चढ्ने हो भोलि?
म हिँड्न सक्दिनँ।
ए ल।
म घोडामा जाने।
अध्यक्षज्यू केही छ?
म त 11 नम्बरको बाइक चाहिँ यसो रेडी पारेर।
दोस्रो दिनको हाम्रो यात्रा भने पुरै पैदल मार्फत नै गर्नुपर्ने भएकोले बिहानै उठेर करिब 6:30 बजेतिर हामी हाम्रो गन्तव्यतिर निस्क्यौँ।
सबैजना साथीहरू अगाडि लागिसक्नु भएको छ। अन्तिममा हामी त छैनौँ, हामीभन्दा पछाडि घोडामा आउने टोलीहरू पनि आउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो ट्रेकिङ रुट, ट्रेल रुट भनौँ अझ स्पेसल्ली। हाकिम साहब, कस्तो फिलिङ आइरहेछ अहिले? चिल। कति भन्ने? ल, यो बाइक चाहिँ आउने भयो।
मनमा कति बेला तिलिचो ताल पुगिन्छ भन्ने मात्रै थियो। सायद त्यही भएर पनि हुनसक्छ सुरुको केही समय हिँडाइको थकाइ खासै महसुस नै हुन पाएन। त्यही माथि मेसोकुन्दोको तल्लो फाँटबाट देखिएको हिम श्रृङ्खलाहरूको दृश्यले त सबै थकाइको पूर्ण विराम नै लगाइदियो। जब 4500 मिटरभन्दा माथिको उचाइ हुँदै हामी अघि बढ्दै थियौँ, मुटुको गति पनि उत्तिकै बढ्न थालेको थियो। तेर्सो भिरालो पहाड, त्यो पनि अप्ठ्यारो बाटो, दुई पाइला सार्दा 5 मिनट थकाइले बसाउने गर्थ्यो। कति कति बेला यो चोटि पनि सक्दिनँ कि क्या हो म चढ्न भन्ने विचारले त झनै गाह्रो बनाइसकेको थियो। तर भनिन्छ नि, जुन काममा तपाईँ आफ्नो आत्मविश्वासको साथमा अघि बढ्नुहुन्छ, ढिलै भए पनि तपाईँ अवश्य आफ्नो गन्तव्यमा पुग्नुहुन्छ। सोही अनुरूप आफूलाई हौसला दिँदै म मेसोकुन्दोको 5330 मिटरको उचाइ पार गर्न सफल भएँ। जब मेसोकुन्दोको पासमा पुगेँ, एकछिन त म केही बोल्नै सकिनँ, तर त्यहाँबाट आँखाले देखेको पहिलो दृश्यले खुसीले गदगद हुँदै चित्कारिँदै कराउन थालेँ।
This is Tilicho Lake. Wow, wow. हामी यतिखेर मेसोकुन्दो पासमा रहिरहेका छौँ। यो मेसोकुन्दो पास कटिसकेपछि चाहिँ आउने भनेको चाहिँ यो तिलिचो लेक हो है। यो तिलिचो लेक फाइनल्ली यो सेकेन्ड टाइममा चाहिँ मैले फाइनल्ली सेकेन्ड एटेम्पमा मेरो यो चाहिँ धन्न थर्ड एटेम्प पुग्न लाग्थ्यो। ल ठिक छ।
हिँड्न साह्रै गाह्रो रहेछ, धौधौ गरेर आयो साथी। गाह्रो भयो।
त्यही त नि, हिँडेर आएका हो।
यो उकालो निकाल्दाखेरि बाँध्ने हो त।
नेपालको जर्सी।
साँच्चै भन्ने हो भने म त्यो उचाइ चढ्दाको अवस्था देखेर गएका टोलीहरूका साथीहरूले म आउन सक्दैन कि भन्ने सोचिसकेका थिए, तर मेरो आत्मविश्वासले त्यो दिन मलाई त्यहाँसम्म पुर्याउन सफल भयो। मेसोकुन्दो पुगिसकेपछि तालसम्मै जाने भनेर साथीहरू अघि बढे।
म भने थकित भएको कारण यहीँ बसौँ कि भन्ने सोचिसकेको थिएँ। फेरि अर्को मनले हात्ती छिर्यो पुच्छर अड्कियो किन गराउनु, यहाँसम्म आइसकेपछि तालमा त पुग्नै पर्यो नि, यही सोचेर फेरि तालको किनारतिर लम्किएँ। जति जति ताल नजिक पुग्न खोज्थेँ उति उति खुसीले गदगद हुँदै मन चङ्गा भइरहेको थियो। जब तालको नजिक पुगेँ, वास्तविक स्वर्ग के हो भन्ने जवाफ मैले पाउन सफल भएँ। वरिपरि तिलिचो, नीलगिरी, मुक्तिनाथ र खङ्सार हिमालले बेरिएको तिलिचो तालको त्यो दृश्यले साँच्चै म कुनै नयाँ संसारमा छु कि भन्ने आभास दिलाइरहेको थियो। झन् तालको त्यो छालको गुन्जायमानले त ताललाई नै अङ्गालो मारेर बसौँ बसौँ बनाएको थियो। केही बेरको तालको बसाइपछि पुनः हामी फर्केर बेस क्याम्पमा बास बस्न जान पर्ने भएकोले हामी त्यहाँबाट फर्कियौँ। आउँदा जति नै कष्टकर यात्रा भए पनि मनमा नै मेरो सपनाको एक ठाउँ आउन सफल भए भन्ने कुराले धेरै नै आनन्द दिलाएको थियो।
त्यो तिलिचो ताल हो। म यहाँबाट माथि त्यो मेसोकुन्दो पास यो फर्किने बेलामा अलिकति अल्टिच्युड लगाएर चाहिँ जान नसकेर चाहिँ मलाई उताबाट अब घोडाहरू लिएर पठाइदिनु भएको छ हाम्रो टोलीले। त्यो पछाडिको देख्नुभएको तिलिचो ताल हो, त्यहीँ पुगेर आएको। यस्तो यस्तो ठाउँ भनेको चाहिँ वान टाइम मेमोरी हो क्या, होइन? सधैँभरि जति जुन पाए त्यही टाइममा पनि आउन सकिँदैन। तर एकदमै रमाइलो लागिरहेको छ, होइन? अब अलिकति दुःख त भइहाल्छ यस्तो ठाउँमा आउँदाखेरि, हिमाली क्षेत्रमा। त्यही माथि अब यो हाइटमा, यो अल्टिच्युडमा एराउन्ड 5300 मिटर अल्टिच्युड भनेको जे भए नि म चाहिँ पहिला पुगेको थिइनँ, त्यो हुँदाखेरि पनि मलाई अलिकति गाह्रो चाहिँ मलाई बनाएको हो। तैपनि I am fit and fine guys है। ल।
स्वर्गको यो ठाउँ हेर्न योचोटि मुस्ताङ हुँदै आएँ, तर अर्कोचोटि आउँदा मनाङ हुँदै आउने बाचाका साथ तिलिचो ताललाई बिदाई गरियो।